तपाईँ सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
यज्ञसद्वारा लिखित फ्रिस्टाइल ट्याम्पो जिप र म:म। कैलाली गोदावरीकी धनादेवी धामीको ट्याम्पो यो साता एक बिम्बका रूपमा सञ्जालतिर घुम्यो। नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने प्रधानमन्त्रीको अनौठो र अपरिपक्व अभिव्यक्ति एवं त्यसपछिको एक सातापछि देश बनाउने टिममा केन्द्रित भएपछि अत्यन्त रचनात्मक डिजिटल नेपालीको ध्यान यो ट्याम्पोले आकर्षित गर्यो। सुदूरपूर्व कोशी नाकाबाट भारत जाने नेपाली चिया रोकिएको खबरमा सञ्जालले खासै चासो लिएन, जति मधेसबाट सेफ सन्तोष शाह पक्राउ परेकोमा चासो लियो। त्यससँगै ध्यान तान्यो सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको गोदावरी 4 गाईमारे बाँसपानीकी धनादेवी धामीको टेम्पोले। खबरहरूमा जनाएअनुसार धनादेवीका छोराहरूले सानो यातायात व्यवसाय चलाउने उद्देश्यले किनेको यो तीन पाङ्ग्रेमा उनले सडक छेउमा बिस्कुट चाउचाउ पसल चलाउने गरेकी थिइन्। छोराहरू रोजगारीको खोजीमा भारत गएका कारण टेम्पो खाली थियो। उनलाई चलाउन आउने थिएन। चलाउन जान्ने मानिसहरूको सहयोगमा उनले यसलाई सडक छेउमा पुर्याएर छाप्रो पसल वा ठेलाका रूपमा प्रयोग गरिरहेकी थिइन्। वन कार्यालयको यसमा नजर पर्यो। वन कर्मचारीहरूलाई लाग्यो यो टेम्पोले पनि वन अतिक्रमण गरेको छ। उनीहरूले सामान निकालिदिए अनि टेम्पोलाई धकेलेर भिरबाट तल गुडुल्क्याइदिए। यो एउटै प्रकरणले वर्तमान नेपाली समाजका विभिन्न चित्र बोकेको छ। आफ्नै लगानीमा ससानो व्यवसाय गर्न मानिसहरू अग्रसर छन् भन्ने कुरा धनादेवीका छोराले टेम्पो किनेर चलाउन खोजेकोबाट थाहा हुन्छ। यस्तो व्यवसाय गर्न सजिलो छैन भन्ने उनीहरू टेम्पोको भर नपरेर रोजगारी खोज्न भारत गएबाट पनि थाहा हुन्छ। तेस्रो कुरा, साधन भयो त्यो त्यसलाई फरक ढङ्गले आर्थिक उपार्जन प्रयोग गर्न मानिसहरू तयार हुन्छन्। धनादेवी यसमा पसल चलाउनबाट देखिन्छ। यसबाट पुरै परिवार पौरखी हो भन्ने पनि देखिन्छ। र टेम्पोलाई भिरबाट खसालिएबाट राज्य संयन्त्र र कर्मचारी प्रशासनले गरिखाने तल्लो वर्गका मानिसहरूलाई कस्तो व्यवहार गर्छन्, कसरी हेप्छन्, कुल्चिन्छन् भन्ने पनि देखिन्छ। पाँचौँ कुरा, यस प्रकरणमा सञ्जालमा आएको तीव्र प्रतिक्रियाबाट नेपाली समाज यस्ता कुरामा अझै संवेदनशील छ भन्ने पनि देखिन्छ। भलै यो संवेदनशीलता सुकुम्बासीका बस्ती उजाड हुँदा नदेखिएको होस्। घर भत्काएपछि होल्डिङ सेन्टरमा पुगेका सुकुम्बासीहरूको खानपान, स्वास्थ्य अवस्था एवं त्यहाँ रहेका बालबालिकाले समयमा खाना खान तथा स्कुल जान नपाएको भनेर फाट्टफुट्ट आएका समाचारले भने सञ्जालमा खासै प्रभाव पारेको देखिएन। सायद यसमा वर्गीयता र पक्षधरताले काम गरेको होला। धनादेवीको टेम्पोबाट लागौँ आत्मारामको जीपतिर। यो जीप दाङको घोराईदेखि रोल्पाको सुलीचौर हुँदै जेलबाङसम्म चल्छ। कैयौँ पटक भिरबाट खस्ला खस्ला जस्तो देखिए पनि जीप खस्दैन। आत्मारामले बैङ्कबाट ऋण लिएर जीप किनेको हो। यात्रुको घट्दो सङ्ख्या र बाटोमा बढ्दो प्रतिस्पर्धाले गर्दा उसलाई ब्याज तिर्न पनि धौ धौ छ। कुनै बेला जनयुद्धको कमान्डर आत्माराम सजिलै हार मान्ने पक्षमा पनि छैन। विगतको गर्व छातीमा वर्तमानको ऋण र प्रतिस्पर्धाले पैदा गरेको तनाव मस्तिष्कमा अनि एकदमै बचकना स्वभावकी रहरै रहरले भरिएकी तरुनी पत्नीको उपेक्षा मनमा बोकेर कच्ची सडकमा कुदी हिँड्ने आत्मारामलाई हेर्दा कुनै पनि पहाडी मध्य पहाडी गाउँको मानिसको सम्झना आउन सक्छ। आत्माराम हो नेपाली फिल्म मेज्यूको मुख्य पात्र। दयाङ राईले यो पात्रमा अभिनय गरेका छन्। 2-3 वर्षअघि उनले नवीन सुब्बाको फिल्म गाउँ आएको बाटोमा पूर्वी नेपालको एक ग्रामीण राई युवाको भूमिकामा अभिनय गरेका थिए। त्यस गाउँमा सडक आएपछि त्यसको असरले उनको जीवन तहस नहस बन्न पुगेको थियो। त्यही फिल्मका लेखक महेश राईले लेखेको एवं अनिल बुढामगरले निर्देशन गरेको मेज्यूमा उनले रोल्पाको मगर युवाको भूमिका निर्वाह गरेका छन्। उनको प्रतिस्पर्धामा छन् जयराम अर्थात् सौगात मल्ल। यिनका बीचमा छन् सडकमा गुड्ने दुईटा जीप अनि आत्मारामकी पत्नी उजेली। यस भूमिकामा खेलेकी छिन् तेरिया मगरले। उहिले गुलजारले इन उमरसी लम्बी सडकों को मंजिल पे पहुँचते देखा नहीं भनेर लेखे जस्तो आत्माराम सधैँ सडकमा गुडिरहन्छ, मानिसहरूलाई गन्तव्यमा पुर्याइरहन्छ, तर स्वयं कहीँ पुग्दैन। जति किलोमिटर गुडे पनि ऊ स्टेरिङ समातेर त्यहीँ हुन्छ। चालकहरूको नियति नै त्यही हो। अरूलाई यिनले पार लगाउन सक्छन्, तर आफै त्यही रहन्छ।
चाहे त्यो गाडीको चालक होस्, डुङ्गाको होस्, जहाजको होस् वा देशको। जहाज र देशको चालकको कुरा गर्दा यो फिल्मले एक ताकाको माओवादी र एमालेको एकीकरणपछि बनेको डबल इन्जिन सरकारको चाहिँ गजबै याद दिलाइदिन्छ। गाडीमा बज्ने रेडियोले सरकार गठन, पार्टी एकीकरणदेखि पार्टीको विभाजनसम्मको समयरेखा बताइरहन्छ। जब जब सडकमा आत्माराम र जयरामको प्रतिस्पर्धा हुन्छ, कुनै बेला माओवादी र एमालेको प्रतिस्पर्धा जस्तो लाग्छ। जब उनीहरू आपसमा मिलेर मित लगाउँछन्, जब प्रचण्ड र ओलीको एकताको सम्झना आउँछ, उनीहरूको झगडा चर्काउने मौकाको खोजीमा रहने शिशिर बाङदेल चाहिँ कसैलाई काङ्ग्रेसका देउवा जस्ता पनि लाग्न सक्छन्। सर्वोच्चले पार्टी फुटाइदिए जस्तै यहाँ युवतीका कुराले यी दुई फेरि फुट्छन् र आपसमा लड्छन्। फिल्मले त्यस बखतको राजनीतिक खिचातानी र लुछाचुँडीलाई सडकमा दुई चालकको प्रतिस्पर्धाको बिम्बमा समेट्ने प्रयास गरेको छ। त्यस बखतको राजनीति जस्तो फिल्म पनि विशृङ्खलित छ। धेरैतिर फैलिन खोज्दा यसले बेला बेला मूल बाटो छोड्न पुग्छ। अन्य पात्रहरूलाई पनि यथोचित स्थान र कथा दिन खोज्दा फिल्म बेला बेला फोकस आउट हुन पुगेको छ। केही राम्रा दृश्यहरूको प्रभाव पनि गाढा हुन सकेका छैनन्। चारैतिरबाट असफलता र समस्याले घेरिएको एक जुझारू मानिसको भूमिकामा दयाङको अभिनय यसको सबल पक्ष हो। निर्माता, निर्देशक, अभिनेताको यही टिमले यसअघि बनाएको फिल्म घरज्वाइँ जस्तै यसले पनि नेपाली फिल्मले अत्यन्त कम उजागर गरेको मध्य पहाडी भूगोल, मगर जातिको जनजीवन र संस्कृतिका केही झलकलाई ठूलो पर्दामा ल्याउने काम गरेको छ। त्योभन्दा ठूलो चाहिँ यसले माओवादीको उद्गम स्थलबाट यो आन्दोलनको पतनको विरह गाथालाई बिम्बमा उन्ने काम गरेको छ। त्यसका लागि फिल्मले पूर्व कथादेखि केही कविताहरूको पनि सहारा लिएको छ। प्राय फिल्ममा पात्रको मनोदशा दर्शाउन पार्श्वमा गीत बज्छन्। यसमा चाहिँ पार्श्वमा आउने कविताले जङ्गलको ठूलो रुख लडे झैँ एउटा ठूलो विद्रोह आन्दोलनको अवसानको दुखान्त गाउने काम गर्छ। गएको साता मिजु बाहेक मैले अर्को पनि नेपाली भाषाको फिल्म हेरेँ, सेफ अफ म:म। नाम अङ्ग्रेजीमा र निर्देशक भारतीय नेपाली रहेको यो फिल्मलाई नेपाल बाहिर बनेको नेपाली भाषाको एक अब्बल फिल्म मान्न सकिन्छ। यसअघिको नेपाली फिल्म लाली बजारबारे अघिल्लो फ्रिस्टाइलमा लेखिसकेको छु। वादी समुदायका अभियन्ताहरूले विरोध गरे पनि आम दर्शकमाझ भने यो फिल्म लोकप्रिय भएको देखियो। लाली बजार कुनै समयको समाजको एउटा जाति र वर्गले बाँचेको जीवनमाथि व्यावसायिक मरमसलाका साथ बनाइएको फिल्म थियो। बक्स अफिसको दृष्टिले हेर्ने हो भने यो खाद्य सामग्री मिलेको परिकार जस्तो थियो। चलेका कलाकार, कर्णप्रिय गीत सङ्गीत, खतरनाक भिलेन अनि आमा छोरीको भावनात्मक सङ्घर्षको कथा। यो साता रहेको सेफ अफ म:म चाहिँ यसको विपरीत छ। हुन त यसमा आमा छोरीकै कथा छ, तर यसमा चलेका स्टार, हिट गीत, फाइट र भिलेन छैनन्। फिल्ममा गौमाया गुरुङ र पशुपति राईको छोरी आमाको प्रमुख भूमिका छ। पशुपति नाटकबाट परिचय बनाएकी कलाकार हुन्, जसले नवीन सुब्बाको गाउँ आएको बाटोमा मुख्य भूमिकामा प्रभावशाली अभिनय गरेकी थिइन्। गौमाया पछिल्लो पटक दीपक रौनियारको पूजा सरमा देखिएकी थिइन्। संसारमा विभिन्न किसिमका फिल्म बन्छन्। कुनै कलाकार केन्द्रित हुन्छन्, जनरा केन्द्रित हुन्छन्, कुनै एकदमै प्रयोगधर्मी हुन्छन्, कुनै भने विचार प्रधान हुन्छन्। सेफ अफ म:म त्यसको विचार प्रधान फिल्म हो, जसमा विचारका नाममा नारा छैन। नारा नभए पनि यसले समाज र समाजको सत्तालाई भने अचम्मसँग गहराईमा पुगेर छुने काम गरेको छ। सत्ता केवल राजनीतिको हुँदैन, वर्ग, भाषा, भूगोल र लिङ्गको पनि सत्ता समाजमा हुन्छ। यो चाहिँ पितृसत्ता र समाजको विषयमा मन्थन गर्ने फिल्म हो। यो कथा हो विष्णुको। दिल्लीबाट सिक्किम फर्किएर यतै होमस्टे चलाउने सुरु गरिरहेकी विष्णुको परिवारमा महिला सदस्य मात्रै छन्। आमा, हजुरआमा, गर्भवती बहिनी र बिरामी आजु। घरमा कुनै पुरुष छैन। बा परलोक भइसके, काका दुबईमा छन्, दाजुभाइ जन्मिएनन्। पुरुष नभए पनि यो घरमा पुरुषको उपस्थिति भने असाध्यै छ। तीन पुस्ताका महिलाले समाज, परिवार, सम्बन्ध र पितृसत्तालाई हेर्ने दृष्टिकोणमा कति फरक छ भन्ने दर्शाउँदै फिल्मले पितृसत्ता भनेको एउटा सोच हो, यसका लागि पुरुष चाहिँदैन। यो सोच महिलाहरूमा समेत कसरी घुसेको छ भन्ने देखाउँछ। पितृसत्ताले महिलालाई पनि पितृसत्ताको पक्षमा कसरी उभ्याइदिन्छ भन्ने सिद्धान्त यो फिल्म हेर्दा बोध हुन्छ।
विष्णु बाहेक परिवारका अन्य सदस्यलाई पुरुषको आवश्यकता महसुस भइरहन्छ, कहिले सुरक्षाका लागि, कहिले गाह्रो काम फत्ते गर्नका लागि त कहिले समाजलाई देखाउनका लागि। परिवार चाहन्छ विष्णुले शक्तिशाली परिवारमा विवाह गरोस्, तर उसलाई त आफ्नो सुन्तलाबारीको गडबड भएको हिसाब मिलाउन, ग्यासका सिलिन्डर आफै बोक्न, बारीमा टेन्ट गाडेर हल्ला गरिरहेका मजदुरहरूमाथि निगरानी राख्न र होमस्टे चलाउनमा बढी रुचि छ। अर्थात् उसको रुचि ती कुरामा छ जुन परम्परागत रूपमा परिवारका पुरुषले गर्ने गर्छन्। के पुरुष नभएको परिवारमा कुनै महिलाले कुनै पुरुषको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ? यस्ता प्रश्न पनि फिल्मले दर्शकलाई दिँदै जान्छ। फिल्ममा एउटा दृश्य छ सुन्तलाबारीको, जहाँ सुन्तला बगैँचा सञ्चालनको जिम्मा लिएका मानिस धेरै पैसा दिन नसक्ने भनेर विष्णुसँग कुरा गर्दैछन्, तर उनको भर्खर किशोर अवस्थामा प्रवेश गरिरहेका छोरा रुखको टुप्पाबाट हाम्फलेर म तिर्छु भन्न आइपुग्छ। यही एक दृश्यले समाजमा गढेर बसेको महिला र पुरुषको शक्ति संरचनाको असन्तुलन बनाइदिन्छ। यो किशोर र विष्णुको सम्बन्ध के कसरी अघि बढ्छ भन्ने तपाईँले फिल्ममा देख्नुहुनेछ, जसले यो सन्तुलनका थप कुरा गर्नेछ। फिल्ममा एउटा प्रसङ्ग छ, घर बाहिर कसैले अनधिकृत प्रवेश गर्दा आमाले छोरीलाई भन्छन्, ए बुवालाई उठाऊ, घरमा नभएका बुवा पनि छन् भनेर अरूलाई सुनाउँदा उनले सुरक्षाको अनुभूति गर्छिन्। छोरी विष्णुलाई यो कुरा मन पर्दैन। तर अर्को प्रसङ्गमा जब त्यसरी नै कसैले अनधिकृत उपस्थितिको महसुस हुन्छ, ऊ स्वयं बहिनीलाई बुवालाई उठाऊ भन्न पुग्छे। यस किसिमका प्रसङ्गबाट फिल्मले मानिसको धारणाको निर्माण, त्यसभित्र बसेको मनोविज्ञान र सुसुप्त तहमा बसेको डरलाई पनि दर्शाउने काम गर्छ। समाजको सन्तुलनका लागि लैङ्गिक समानता पनि आवश्यक छ भन्ने मात्रै होइन, यो कति दुरूह छ भन्ने पनि फिल्मले भन्छ। फिल्ममा मोमोको डल्लाको आकारले फरक पर्छ कि त्यसको स्वाद प्रमुख हो भन्ने प्रश्न उठ्छ। फिल्मको नेपाली नाम छोरा जस्तै भन्ने किन दिएको रहेछ भन्ने यही मोमोको आकारवाला प्रसङ्गमा पुगेपछि छर्लङ्ग हुन्छ। फिल्ममा एकदमै ठुलो कथा छैन। फिल्म फटाफट कुनै गन्तव्यमा पुग्ने हतारमा पनि छैन। यसको गन्तव्य नै यात्रा हो। यसको सार्थकता टाकुरामा पुग्नुमा होइन, पाइला चाल्नुमा छ। कहिले यी पाइला सुस्त लाग्न सक्छन् तर रोक्दैनन्। त्रिवेणी राईको लेखन र निर्देशन यो फिल्मको सबभन्दा सफल पक्ष हो। पात्र निर्माणदेखि कथाको बनोटसम्म उनको पक्कड फिल्ममा प्रष्ट देखिन्छ। फिल्ममा निर्देशकले केही बिम्ब र प्रतीकको पनि सटिक प्रयोग गरेकी छन्। तिनको व्याख्या म यहाँ गर्दिनँ, तपाईँ आफै फिल्ममा हेर्नुहोस्। मुख्य पात्र विष्णुका रूपमा गौमाया गुरुङको अभिनय स्वाभाविक र प्रभावकारी छ। समाजको शक्ति संरचना र लैङ्गिक समानताको आइडिया कति सान्दर्भिक कुरा हो र यसबारे किन छलफल चलिरहनु आवश्यक छ भन्ने कुरालाई यो फिल्मले प्रष्टसँग स्थापित गर्न सकेको छ। यो नै सेप अफ ममको सफलता हो भन्ने मलाई लाग्छ। अन्त्यमा रातभर खेल हेरेर बिहान राता आँखा मिच्दै उठ्ने समय फेरि आइपुगेको छ। केही समय ध्यान विश्वकप फुटबलमै केन्द्रित हुने सम्भावना छ। भारत र चीन जस्ता ठूला जनसङ्ख्या भएका देश नभए पनि यसपालि विश्वकपमा 48 देश खेलिरहेका छन्। यसअघि यो सङ्ख्या 32 मात्रै हुने गर्थ्यो। संसारमै सबैभन्दा धेरै चाखले हेरिने विश्वकप फुटबल अमेरिका, मेक्सिको र क्यानाडामा सुरु भएको छ। साबिक विजेता अर्जेन्टिनाका स्टार मेसीले पहिलो खेलमै ह्याट्रिक गरेर आफूलाई नयाँ उचाइमा पुर्याएका छन्। फ्रान्सका एम्बापेदेखि नर्वेका हल्यान्डसम्म प्रभावशाली प्रदर्शन गरेका छन्। अर्जेन्टिनासँग खेल्ने अल्जेरियाको टिमका गोलकिपर लुका जिदान कुनै बेला फ्रान्सलाई विश्वकप दिलाउने खेलाडी जिनेदिन जिदाका छोरा रहेछन् भन्ने मलाई खेल हेर्दा हेर्दै थाहा भयो। यो खेलको दर्शक दीर्घामा जिदान उपस्थित थिए। जिदान, उनका छोरा र मेस्सीको ह्याट्रिक हेर्दा लाग्यो यो खेलको समय मात्र होइन, समयको खेल पनि हो। अबको केही समय गोल, पेनाल्टी, फ्री किक जस्ता शब्द चल्तीमा हुनेछन्। खेलको पनि आफ्नै सत्ता छ। यसपालि अमेरिकाले इरान, इराक जस्ता देशका खेलाडीलाई एयरपोर्टमा घन्टौँ रोकेका खबर आए। एकजना फिफा रेफ्रीले त प्रवेशै पाएनन्। यसको पनि अलग राजनीति छ। जसरी खेल जारी छ त्यसै गरी राजनीति पनि जारी छ।
यो हो शिलापत्र।